यो बाटो कसले गर्दा आयो?
मैले गर्दा आयो।
यो बिजुली बत्ती कसले गर्दा आयो?
यो पनि मैले गर्दा आयो।
यो खानेपानी कसले गर्दा आयो?
मैले गर्दा आयो।
हाम्रो भैँसी कसले गर्दा ब्यायो?
मैले गर्दा। हेत्तेरिका, यसपालि चाहिँ बिहे गरिदिउँला अनि तिनजना हुन्छ, मजाले बुहारी भित्र्याउँला भनेको कहाँ गयो गयो। आइदियो। अब आफै बिहे गर्नु पर्यो, केटी खोज्न हिँड केटा।
के भयो? किन सातो खाने गरी कराएको?
हेत्तेरिका, सातो भन्नुहुन्छ त आफ्नो यहाँ मुटु नि फुट्ला जस्तो भएर धड्किँदैछ, ढुक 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 गरेर।
अनि के भएर त्यस्तो भयो? ए, के भएर त्यस्तो भयो?
मङ्सिर लाग्यो नि त। अनि
अनि मङ्सिर लाग्दा चाहिँ के भयो त? कि फेरि बिहे गर्छौ?
गइ नि एउटी गई भन्दैमा टेर्छु, तर एउटा चाहिँ साह्रै पिर लाग्छ नि, राम्री राम्री जति चाहिँ अर्कैले लैजाउला भन्ने डर पो लाग्छ।
चाँजो पाँचो मिलाइसक्यो त?
छैन नि। अनि
अब दाजुभाइ केटी माग्न जाने त हुन्छ,
कति हुन्छ हुन्छ नि, हुन्छ
तर तैँले मेरो एउटा काम गरिदिनुपर्छ।
गरिहाल्छु नि। के काम?
मेरो त्यो 10 कट्ठाको धान काटिदिनुपर्छ।
भइहाल्छ नि, लु भन्नु न पऱ्यो।
साह्रै मजाको मान्छे, यो गाउँमा तँ जतिको मान्छे नै छैन। सबै काम तै गर्छस्।
सबै काम मैले गर्दा भएको यो गाउँमा।
यो बाटो कसले गर्दा आयो?
मैले गर्दा आयो।
यो बिजुली बत्ती कसले गर्दा आयो?
यो पनि मैले गर्दा आयो।
यो खानेपानी कसले गर्दा आयो?
मैले गर्दा आयो।
हाम्रो भैँसी कसले गर्दा ब्यायो?
मैले गर्दा।
र पो पाडाको अनुहार तिम्रो जस्तै भएको रहेछ त।
के भन्नुहुन्छ हुन्छ दाइ पनि। बुढाबुढी मिलेको कमिलाले चलेको, बुढाबुढी मिलेको कमिलाले।
ए चुप, बुढा रिसाउँछन्।
अनि के पारा हो त यो बुढेसकालमा हात जोडेर?
दस गोबरलाई के थाहा त बुढाबुढीको सम्बन्ध?
थाहा छ, सबै थाहा छ।
थाहा भएको भए केटी बुढी पहिला जान्न थियो होला नि।
होइन होइन, यसले फेरि बिहे गर्छ अरे।
केटाकेटीको खेल हो बिहा भनेको।
केटाकेटीको खेल बरु एकछिन टिक्छ, आजकलको सम्बन्ध त्यति टिक्दैन।
माया गरेकै थियो, खाना लाउन दिएकै थियो। अब गई त के गर्नु मैले?
माया मात्रै होइन, श्रद्धा गर्नुपर्छ श्रीमतीको।
अनि श्रीमतीले श्रीमानको भक्ति गर्नुपर्छ।
हाम्रो बिहा भएको 50 वर्ष भयो, अहिलेसम्म हाम्रो मिलन उस्तै छ। तिम्रो 50 वर्षसम्म कतिवटी बुढी फेरिसक्छौ होला तिमी, उस्तै चाल हौ भने।
त्यस्तै चार पाँचवटी फेरिन्छ होला।
जुनी जुनी नछुट्ने अग्नि कसम खाएको हुन्छ, त्यसलाई तोडे पाप लाग्छ बाबै।
जाउँ पण्डित, त्यस्ता गोबरलाई सम्झाउनु भन्दा त बरु ढुङ्गालाई सम्झाउनु राम्रो।
बस।
नजिक नआउन पण्डित बा, मलाई लाज लाग्छ।
माया गर्ने मान्छेसँग कोही लजाउँछ? कोसँग डराउनु छ?
मलाई त तिमीसँगै डर लाग्छ पण्डित बा।
मसँग किन नि? म बाघ जस्तो छु र?
छैनौ, हरिण जस्ता छौ, मृग जस्ता छौ।
तिम्रा पनि त आँखा मृगका जस्तै छन्। त्यसो भएपछि मेरो आँखा भएनौ र?
ती आँखामा कहिल्यै पसिना नलागोस् भन्ने दाइ।
आजका दिनसम्म त लागेन, अब के लाग्ला र पसिना?
बतासको कुनै टुङ्गो हुँदैन, कतिखेर बहकिदिन्छ अनि कसलाई उडाउँछ अनि कहाँ लगेर बिसाइदिन्छ।
मेरा मनभरि ती बतासलाई छेक्ने ठुल्ठुला पर्खाल छन् पन्नी आमा। छिचोल्न सक्दैन ती पर्खाललाई जस्तो सुकै बतासका बेगले पनि।
जाउँ पण्डित दा, ढिलो हुन्छ अब।
अब चाहिँ मट्याङ्ग्रीकी केटी पो पठाइदिनु पर्यो।
ए दाइ, अ दाइ, दाइ
को बोलेको?
म
ए मट्याङ को होला भनेको त यो मट्याङ्ग्रे पो रहेछ कठैभरि। ल यतै भित्र आइज।
ए ल ल, कठैभरि को कठैभरि
त नि कठैभरि अनि एउटी भएकै गर्लफ्रेन्ड पनि अर्कैसँग लागेछ।
हो र कोसँग?
को नि फेरि किन रोएको हौ? बरु नरो अर्की केटी तँलाई म गराइदिन्छु, त्यसलाई कि बरु फोन गरेर दह्रो थर्का है। फोन आयो, हेर त कसको फोन हो।
त्यसकै रहेछ, के गरौँ दाजु?
हेलो,
हेलो,
के छ खबर?
खबर राम्रो छैन। लिपुले काला पानी नाला पानी सबै इन्डिया लान आँटो, खबर ठिक छैन।
त मलाई पनि थाहा छ नि।
अनि खबर थाहा छ त किन सोधे कि?
मैले त तिम्रो पो खबर सोधेकी त।
यहाँ देशको छ चिन्ता, तँ माया माया भन्छेस्।
अँ, यहाँ सुन न।
यहाँ पनि सुन्दिनँ, त्यहाँ पनि सुन्दिनँ, अब तेरो बोली सुन्नु छैन मलाई।
ए हो?
हो हो हो,
ए अब त्यस्तो भइसक्यौ?
अँ भए भइसके।
ए त्यसो भने अब तैँले मेरो बोली कहिले सुन्दैनस्, बुझिस्?
तेरो जिब्रो काट्ने कि ओठमा चाबी लाउँछ?
तेरो कानको जाली फुटाइदिन्छु, बुझिस्?
तैँले मलाई देखे पो कानको जाली फुटा।
किन जमिन मुनि भाँसिन आँटिस्?
तेरो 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 आँखो फुटाइदिन्छु, अनि मलाई कहाँबाट देख्छस् र कानको जाली फुटाउँछस्? अबदेखि फोन नगर, बुझिस्?
थुक्क सती।